Hello guys, what's up? Welcome back to the new vlog. आज मैले लगभग 2-3 दिनपछि भ्लग गरेको छु। अनि आज चाहिँ म चाहिँ मस्त पारामा मेलातिर जाँदैछु बिहान बिहानै मकै भाँच्नको लागि। अनि मकै चाहिँ कसको भन्नुहुन्छ होला, भाइरल आन्टीको हो। भाइरल आन्टीको मकै भाँच्न जाँदैछु। अस्ति अस्ति मैले भिडियोमा देखाउने आन्टीको। अनि यो यस्तो घाम चर्किसक्यो यार, बिहान बिहान यार, 6 बजी घाम चर्क्यो। अनि म चाहिँ जानुपर्ने हुन्छ अब, गर्नु पऱ्यो काम। काममा नि पराउनु तिनीहरूको लागि जानु पऱ्यो, आफ्नो पनि आइदिन्छन् भनेर होइन। त्यही हो चाहिँ म त्यहाँ गएपछि भेट्नेछु। जताततैको मकै भाँचेर भ्याइसक्यो यार सबै। यही हाम्रो गाउँ चाहिँ त्यहाँनिर छ मेरो घर चाहिँ होइन। हेर्न सक्नुहुन्छ, पुरै जताततै हरियाली छ है हाम्रो गाउँ चाहिँ मस्त पारामा। काम गरी खान गाह्रो छ, यसरी डोको बोकेर काम गर्नु पऱ्यो नि, बल्ल पो मेहनत गरेको जस्तो हुन्छ, मेहनत। त्यही हो, अब चाहिँ म पुग्नु लागेँ। त्यहाँ पुगेर अनि अब मकै सकै भाँच्ने बेला टक्क देखाउँछु हजुरहरूलाई। त्यही हो, आयो हजुरहरू सन्चो हुन्छ। फाइनली म चाहिँ आइसकेँ बारीमा। यही हो बारी चाहिँ, यही हो मकै भाँच्ने चाहिँ। त्यहाँ सबैजना। अब एक्सपोज हानिदिन्छु सबैलाई, एक्सपोज। आधी गरेर त भ्याइसकेको छ, म आउनै नपर्ने छ।
खान
देला पनि, देला नि।
हँ?
देला नि भनेको।
देला नि दिन त दिन्छन्।
यस्तो गर्मी छ।
हामी उता सुइँकिएपछि दिने हो कि?
कहाँ अहिले बेला भएन सुइँकिने।
60 वर्ष हुन लाग्यो नि, किन हुन्न र बेला?
अझै 20-30 वर्ष बाँच्छ नि हो मान्छे, 100-150 वर्ष बाँच्छन्। ए, 150 त होइन, 100सम्म चाहिँ बाँच्छन्। तर अहिलेको मान्छेहरू 70 गर्दैनन्। पहिला पहिलाका त गर्छन् क्या, अहिले त गर्दैनन्। घाम नचर्किँदा पनि कति विधि गर्मी यार। यसरी है मकै भाँच्ने सिक्नुहोस् सबैजना।
मकै पुरै ढलेर।
ढलेर पुरै मकै। यता हाम्रो भाइरल आन्टी हो नि त। भाइरल आन्टी हो हाम्रो।
उता भाइरल भयो म।
मैले भाइरल बनाइदिएँ भने तपाईँलाई।
टिकटक लाइभ बस्दै छोड्यो भाइ।
म त बसिरहन्छु।
म त
ल, अब अहिले भेटौँला, अब एकछिनमा काम गर्नु पऱ्यो अब यहाँ।
काम नगरेर लखटी।
काम गरेन भने यहाँ लहर्छन् त्यहाँ। अहिले बोल्नुभएको दिदीले यहाँ पुतुतुतु खेलाउँछन् अहिले मलाई, होइन त?
हो नि। अब एकछिन म भाँच्नु पऱ्यो, घाम नचर्किन्जेल, घाम चर्केपछि
त्यही त, अहिले मलाई यहाँ खेदायो भने फेरि भोलिबाट आउनै पाउँदिनँ म यता। बाटै हिँड्न पाइनँ भने यहाँ तनाव हुन्न म। तँलाई मुड्डर बाटोमा हिँड्छस् क्या?
ठग्ने बेला ठगी तैँले हिँड्छस्
ठग्नेमा ठग्ने अहिले तँलाई मेरो घर अगाडि नै भनेन नि, अहिले यहाँ बाटोमा हिँड्न नि पाउँदिनँ म। त्यही भएर
बनाइरहने होइन है, बिहानभरि शीतल।
अब सकिएपछि बनाइन्छ, अहिले गफसफ गरिन्छ एकछिनमा।
के?
बोतल खाएको नि भिडियो बनाएको थियो।
अब चाहिँ हामी खाजा खाएर मस्त अब चाहिँ बोक्न मकै छ माथि चाहिँ। गरी खान गाह्रो छ, खेती गरेर खान कस्तो टाउको दुख्छ, घाम चर्को, यस्तो चर्को घाम पनि हो। यसो काम गर्ने भए आउनु होला, हाम्रोमा जब खाली छ, घन्टाको 100। त्यही अब चाहिँ एकछिन बोकेर अनि घरतिर लानुपर्ने हुन्छ हामी चाहिँ।
आज बजारतिर पनि जान कालो भयो यार। फाइनली काम पनि सकाएँ। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ मस्त पारा। झारो खानु भयो क्या? झारो खानु भयो? सर पऱ्यो। उता मकै भयो, उ गरेर आएको। पूर्णिमा आन्टीहरू। तेरे ना, तेरे ना रे ना रे ना। यस्तो चर्कियो यार घाम यार। ए, अब चाहिँ घर सर गएर अनि फ्रेस भएर खानासाना खान्छु अनि त्यसपछि सायद बजार जाने होला। बजार सजार जान्छु अनि त्यति बेला देखाउने छु हजुरहरूलाई। त्यही हो अब चाहिँ।
2000 years later.
Finally खानासाना खाएर अब चाहिँ बजारको लागि म रेडी भइसकेँ। मम्मी चाहिँ पसल हुनुहुन्छ, पसलबाट आएर अनि अब चाहिँ जानुपर्ने हुन्छ हामी। औ बुढी माउ, प्यार्दै हो। भात खायो? हेलो गरिदिनु, यस्तो गरिदिनु, यस्तो गरिदिनु, यस्तो यस्तो। आमाको पोज। त्यही हो, अब एकछिनमा हिँड्नु पर्ने हुन्छ। अहिले हिँड्ने बेलामा देखाउँछु। एकछिन सुत्नु पऱ्यो क्या, 20 मिनट जति सुत्नु पऱ्यो। अनि सुतेर उठेर अनि लाग्नु पऱ्यो बजारतिर, काम छ मेरो, मम्मीको नि काम छ त्यहाँ। त्यही हो। फाइनली हामी जानको लागि रेडी भयौँ। ल बाई बाई। बाई बाई गर्नु। ल अब आउँछु दिउँसोतिर, दिउँसो आउँछु। फाइनली हामी चाहिँ आइसक्यौँ जिल्ला प्रशासन कार्यालयमा। अनि खास मम्मीको चाहिँ नागरिकता बनाउनलाई, नागरिकता बनाउन है, नयाँ निकाल्नलाई आएको थियौँ हामी चाहिँ यहाँ। अरे भिड, यस्तै भिड रहेछ चाहिँ। त्यही भएर अब चाहिँ सित्ता पाउँछौँ भनेर एकैछिन यतातिर आएको। त्यही हो, अब अलिक कामसाम भ्याएर अनि टक्क भेटेछौँ हजुरहरूसित। यस्तो भिड छ पुरै, आम्मामा। फाइनली हामी घर आइयो। अब चाहिँ सकियो होइन हाम्रो यो। अब तिन चारवटा काम मध्ये एउटा दुईवटा चाहिँ बन्यो, अझै दुईवटा काम बाँकी छ। भोलि पनि जान छ फेरि। भोलि चाहिँ लाइसेन्सको बायोमेट्रिक छ मेरो चाहिँ। हेलो गरिदिने, हेलो गरिदिनु। त्यही हो, अब चाहिँ हामी सुत्नु, म चाहिँ सुत्छु मस्त लाएर। अनि भ्लगलाई चाहिँ यतैतिर एन्ड गर्न चाहन्छु।
के कस्तो लाग्यो? च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि यति भन्दै म चाहिँ भ्लगलाई यतातिर व्यवस्था गर्न चाहन्छु। हस् त, जय नेपाल। सबैजना स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्।
कहाँ जाने हो र?
खै कहाँ जाने हो, त्यही हो। Thanks for watching. सबैजनालाई धेरै धेरै माया।
कहाँ?